यो के हो त? हामीले निर्देशन गर्यौँ सबै समितिलाई अथवा सम्बन्धित निकायलाई। अहिलेसम्म यो अब मेलम्ची खानेपानी कहाँ गयो, अहिले के हुँदैछ त्यहाँ, त्यो के के हुँदैछ भन्ने कुरो चाहिँ अहिलेसम्म केही पनि स्पष्ट नआएको हुनाले अब हामीले यसलाई बहसको रूपमा बहस मात्रै होइन, साँच्चै यसले प्रतिफल दिएको चाहिँ हामीले के के प्रतिफल पायौँ, हामीले के के निर्देशन गऱ्यौँ, यसको चाहिँ कार्यक्षेत्र कहाँसम्म हो, हामीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएका छौँ कि हामी कार्यक्षेत्रभित्र बसेका छौँ कि, अहिले विभिन्न नयाँ नयाँ कानुनहरू बन्दैछन्, ऐनहरू बन्दैछन् र त्यसै हुनाले यसलाई एकदम अब यो जुन खालको समिति छ, यो समितिमा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुपर्छ र हुनु पनि हुन्छ।
त्यो पो गेम चेन्जर प्लान भनेर त तिनी होला नि। तपाईँको आफ्ना क्षेत्रमा भएका यति साना खुद्रे मसिने सबै राष्ट्रिय गौरवका आयोजना हुन्छन्, लाजमर्दो राष्ट्रिय गौरवका आयोजना छन् र तिनको अहिले प्रगति विवरण माग्यो भने यही कापीमा हेर्न सकिन्छ। मैले जम्मै त पढेको छैन, अहिले सरस्वती हाइलाइट हेर्दा तिनको दर्दनाक अवस्था देखिन्छ। त्यसले गर्दा कम्तीमा सभापतिज्यू अलिकति मेहनत गरौँ, राष्ट्रिय गौरव कसलाई भन्ने, 5वटा खोला थुनेर तराईमा, पूर्वी तराई र पश्चिम तराईमा सिँचाइको आयोजना पुरा गर्ने त्यस्ता पो हुन् कि, एउटा खोलाबाट 10,000 मेगावाट बिजुली निकाल्ने पो हुन् कि, के हो त्यो? एउटा आयोजनामा लाखौँ मान्छे युवाहरू तपाईँको इङ्गेज हुने आयोजना पो बनाउने हो कि?
प्री बजेटको तयारीको सन्दर्भमा पनि हामी लगातार छलफलमा हुन्छौँ र त्यसपछि अर्थमन्त्रीलाई नै भेटेर हामीले हाम्रा कुराहरू गरौँला। भोलि हामी खालि विगत वर्षको पुँजीगत खर्चको बारेमा चाहिँ मात्रै छलफल गर्दैछौँ। त्यसैले भोलि नै विषय यो राखिरहनु पर्दैन। आगामी बजेटमा त्यो विषय चाहिँ समावेश गर्ने नगर्ने, समावेश गर्ने हो भने कुन रूपमा गर्ने, त्यसको प्रभावकारिता कसरी गर्ने, त्यसको निर्देशिकालाई कसरी सच्याउनु पर्ने, यो समग्र विषयमा हामी अर्कै बैठकमा छलफल गरौँला। भोलि चाहिँ यो विषयमा अलिक गम्भीरतापूर्वक प्रस्तुत हौँ भन्ने।